हामीले कहिलेकाहीँ निकै सुन्दर योजनाहरू बनाउँछौँ, त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरा हामी आफैलाई थाहा हुँदाहुँदै पनि हामी अरूको राय र सल्लाह लिन खोज्छौँ, अरूबाट हौसला खोज्छौँ, अरूले पनि तपाईँको योजनामा तपाईँले जत्तिकै खुसी प्रकट गरून् भन्ने चाहन्छौँ। हामीले मात्र होइन, आजको सानो कथाको पात्र भ्यागुताले पनि त्यसै गर्छ। एकादेशमा एउटा भ्यागुतो हुन्छ। त्यो भ्यागुताले एक दिन एउटा अनौठो योजना सुनाउँछ। उसको त्यो योजना सुनेर सबैजना आश्चर्यचकित हुन्छन्। त्यो भ्यागुताले आफ्नो साथीहरूलाई त्यस्तो के योजना सुनाउँछ जसका कारण उसका साथीहरू आश्चर्यमा पर्छन्? साथीहरूको प्रतिक्रिया के रहन्छ अनि त्यो भ्यागुताले आफ्नो योजना अनुसार सफलता हासिल गर्छ कि गर्दैन? पक्कै पनि आजको यो भिडियोमा म तपाईँलाई भन्ने नै छु। त्योभन्दा अगाडि यो भिडियोको मुनि तपाईँ कहाँ बसेर यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्छु, ताकि हामीलाई पनि थाहा होस् कि यो भिडियो कहाँ कहाँ कसले हेर्नुभएछ भन्ने कुरा हामीलाई पनि थाहा होस्। अब जाउँ कथातर्फ। उक्त भ्यागुताले उनीहरू भेला भएको नजिकै रहेको एउटा ठुलो रुखलाई देखाउँछ अनि सबैलाई देखाउँदै भन्छ, सुन साथीहरू, म त्यो ठुलो रुखमा आज चढेरै छाड्छु। त्यो कुरा सुनेर उसका साथीहरू आश्चर्यचकित हुन्छन्। उनीहरूले त सक्दैनस्, त सक्दैनस् भन्छन्। ऊ अगाडि बढेरै छाड्छ। उसका साथीहरू नजा नजा भन्दै गर्छन्, ऊ अगाडि बढेको बढै गर्छ। साथीहरूले ओर्लन आग्रह गर्छन्। ऊ साथीहरूतर्फ हेर्दै झन्झन माथि चढ्छ अनि उसले आफ्नो योजना मुताबिक रुखमा चढेरै छाड्छ। एउटा सामान्य भ्यागुतो कसरी रुखमा चढ्न सफल भयो भन्ने कुरा जङ्गलभरि चर्चाको विषय बन्छ र जङ्गलका राजाले एक दिन एउटा छानबिन समिति नै बनाएर त्यो भ्यागुताले कसरी रुखमा चढ्यो भन्ने कुरा पत्ता लगाउन त्यो समितिलाई आग्रह गर्छन्। उक्त समितिले छानबिन गर्दा के कुरा पत्ता लाग्छ भने जुन भ्यागुतोले रुख चढेको थियो त्यो भ्यागुतोले कान नसुन्ने बहिरो रहेको कुरा पत्ता लाग्छ। जब साथीहरूले उसलाई त सक्दैनस्, नजा नजा भन्छन्, तब उसले आफूलाई साथीहरूले हौसला दिइरहेको, अगाडि बढ्न अनुरोध गरिरहेको, जा जा भनिरहेको भन्ने कुरा उसले मनन गर्छ अथवा त्यसो भनेको उसले ठान्दछ र ऊ अगाडि बढ्छ। यसो गर्दा गर्दै ऊ माथि माथि रुखमा चढ्न सफल हुन्छ र रुखमा चढेरै देखाउँछ। त्यसैले हामीले पनि आफ्नो सुन्दर योजनाहरू पुरा गरेर छाड्ने हो भने कहिलेकाहीँ बहिरो बन्नु जरुरी छ। अरूले आलोचना गर्न सक्छन्, अरूले हौसला नदिन पनि सक्छन्। ती सबै कुराहरूबाट जोगेर आफ्नो मन्जिलतर्फ अगाडि बढ्नु जरुरी छ।